नमस्कार सम्पूर्ण साथीहरू, म आज तपाईहरूका लागि यस भिडियोमा वन रक्षकको पाठ्यक्रममा भएको खण्ड 16 वन विकाससँग सम्बन्धित प्रचार प्रसार सामग्री तथा यिनीहरूको उपयोगिता सम्बन्धी भिडियो लिएर तपाईहरूका सामु आएको छु। यस भिडियोले तपाईहरूलाई वन विकाससँग सम्बन्धित प्रचार प्रसार सामग्री र यिनको उपयोगिता सम्बन्धी परीक्षामा सोधिएका प्रश्नहरूको सही जवाफ दिनको लागि पूर्णतया उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु र यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनेर लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र यस भिडियोलाई सेयर पनि गरिदिनुहोला र साथै मेरो युट्युब च्यानल बीपी ढकाललाई सब्सक्राइब गर्नमा सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। मुख्यतया यस भिडियोमा वन विकासका लागि प्रचार प्रसार भनेको के हो, प्रचार प्रसार कार्यकर्ताहरू कस्ता किसिमको गुणहरू हुनुपर्छ, कस्तो किसिमको प्रचार प्रसार चाहिँ एउटा इफेक्टिभ अर्थात् कुनै पनि कार्यक्रम सफल बनाउनको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरूका साथै वन क्षेत्रमा वन विकासका कार्यक्रमहरू सञ्चालन गर्दा कस्ता किसिमका प्रचार प्रसारका सामग्रीहरू के के चाहिँ वन क्षेत्रले चाहिँ विगतका दिनहरूमा गरेका थिए, ती कुराहरूको बारेमा म यस भिडियोमा संक्षिप्त रूपमा तपाईहरूको लागि जानकारी गराउनेछु। र यसभन्दा अगाडि म यो पाठसँग सम्बन्धित केही नमुना प्रश्नहरू तपाईहरूका माझ राख्नेछु र यो भिडियोमा यससँग सम्बन्धित कुराहरू छलफल पश्चात ती प्रश्नहरूका उत्तर समेत तपाईहरूका लागि म राख्नेछु र त्योभन्दा अगाडि चाहिँ यी प्रश्नहरूको सही उत्तर के हुनसक्छ एकचोटि विचार गर्नुहोला। र प्रश्न नम्बर 1 मा के भनेको छ भन्दाखेरि वन सम्बन्धी चेतनामूलक कार्यक्रम देखाएको मध्ये कुन होइन? कमा वन र वातावरण सम्बन्धी पोस्टर पम्पलेट वितरण, खमा रेडियो एफएम टेलिभिजनबाट वन सम्बन्धी सन्देशमूलक कार्यक्रमको प्रसारण, गमा बैठक भेला साधारण सभा, घमा माथिका सबै। र प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, एउटा राम्रो प्रसारकर्तामा हुनुपर्ने गुण कुन हो? तलका मध्ये क मिठो बोली वचन, ख विषयवस्तुको ज्ञान, ग स्थानीय परिस्थितिको ज्ञान र घ माथिका सबै। अब प्रश्न नम्बर 3, एउटा वनरक्षक वा वन कर्मचारीले सञ्चारको भूमिका कसरी निर्वाह गरेको हुन्छ? क प्रत्यक्ष भेटघाटमा संवादको आदान प्रदान गरेर, ख भेट भएको कोही मार्फत सम्बन्धित समूहलाई खबर पठाई सोको सुनिश्चित समेत गरेर, खबर पठाउने र त्यसको पाएको बारेमा सुनिश्चितता गर्ने भन्न खोजेको, पाई सोको सुनिश्चितता गर्ने। गमा टेलिफोनमा सम्बन्धित व्यक्ति वा संस्थाका प्रतिनिधिसँग विषयवस्तुबारे प्रत्यक्ष कुराकानी गरेर, घमा माथिका सबै। अब प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, हाम्रो कल्पवृक्ष पत्रिका कस्तो प्रकाशन हो? यो चाहिँ कस्तो प्रकाशन हो? कमा वन तथा भूसंरक्षण विभागबाट प्रकाशन हुने मासिक पत्रिका, ख वनस्पति विभागबाट प्रकाशन हुने मासिक पत्रिका, ग वन तथा वन अनुसन्धान तथा सर्वेक्षण विभागको मासिक प्रकाशन, घ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट प्रकाशन हुने मासिक पत्रिका। र प्रश्न नम्बर 5 चाहिँ यस प्रकार रहेको छ, वन सम्बन्धी कस्ता कस्ता प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालनमा छन्? क रेडियो कार्यक्रम, ख सडक नाटक कार्यक्रम, ग स्कुल शिक्षा कार्यक्रम, घ माथिका सबै। 6 प्रश्न नम्बर 6 मा प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन? क रेडियो एफएम, ख टेलिभिजन, ग अन्तर्वार्ता, घ क र ख को दुवै। र प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, नेपालको विकट भौगोलिक अवस्थिति समेतलाई विचार गर्दा देहायका मध्ये प्रसारका सबैभन्दा उपयुक्त माध्यम के हुन सक्छ? क टेलिभिजनबाट प्रसारण, ख रेडियोबाट प्रसारण, ग सडक नाटक प्रदर्शनी, घ भिडियो प्रदर्शनी। यी नमुना प्रश्नहरू भए, यसको जवाफ के हुन सक्छ हजुरहरू रिपोर्ट गर्नुहोला र अन्तिममा म यसको सही जवाफहरू बताउने छु। सर्वप्रथम परिचय। अब यो परिचय यो मुख्यतः प्रचार प्रसार सम्बन्धी, प्रचार प्रसार भनेको के होला त? प्रचार र प्रसार गर्ने। प्रचार भनेको कुनै पनि कुराको बारेमा अरूलाई जानकारी गराउने, प्रसार भनेको त्यसलाई चाहिँ बढाउने, एक व्यक्तिबाट अर्को व्यक्ति, एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि नयाँ कुराहरूको बारेमा जानकारी दिने।
कुरालाई हामी के भन्छौँ? साधारणतया प्रचार प्रसार भन्छौँ। र यसमा के हुन्छ भन्दाखेरि कुनै त्यो माध्यमद्वारा कुनै पनि माध्यम, कुनै कुराको कुनै पनि नयाँ कुराहरू भनेको जस्तै हाम्रो अब वन क्षेत्रको कुरा गर्दाखेरि वन क्षेत्रमा आएका कुनै नयाँ नीतिहरू हुनसक्छ, कार्यनीतिहरू हुनसक्छ, कुनै नयाँ व्यवस्थाहरू हुनसक्छ, ऐन नियमका कुराहरू हुनसक्छ, होइन? यस्ता किसिमका कुराहरूलाई यो भनेको एउटा जानकारी भयो वा सूचनालाई खास माध्यमद्वारा, कुनै पनि माध्यमद्वारा, के माध्यम भनेको विभिन्न किसिमका माध्यमहरू हुन्छन्, जस्तो हामीले पछि पनि त्यसको बारेमा छलफल गर्छौँ। माध्यम भनेको अब चिठी हुनसक्छ, टेलिफोन हुनसक्छ, पोस्टर हुनसक्छ, पम्पलेट हुनसक्छ, रेडियो हुनसक्छ, होइन, रेडियो हुनसक्छ, इन्टरनेट हुनसक्छ। कुनै पनि माध्यमद्वारा अरूसम्म, अरूलाई नयाँ जसलाई चाहिँ त्यसको बारेमा थाहा हुँदैन त्यो व्यक्तिहरूलाई चाहिँ जानकारी दिने कामलाई हामी प्रचार र प्रसार भन्छ। जस्तै उदाहरणको रूपमा रेडियोबाट सामुदायिक वनको बारेमा चाहिँ सर्वसाधारणलाई जानकारी गराउनु, विभिन्न पोस्टरहरू जस्तो चाहिँ अब वृक्षारोपण कसरी गर्ने भन्ने किसिममा वृक्षारोपण सिकाउनको लागि चाहिँ खाल्डो खनेको, त्यसपछि बिरुवा रोपेको, बिरुवाहरूलाई रोपेको, त्यसपछि त्यो बिरुवालाई स्याहार सम्भार गरेका चित्रहरू पोस्टर मार्फत चाहिँ जानकारी गराउनु, यसलाई चाहिँ हामी के भन्छौँ? प्रचार प्रसार भन्छौँ। अब कुनै विचार, विषयवस्तु वा आवश्यकताको आधारमा भनी एक ठाउँबाट अर्को ठाउँमा, एक व्यक्तिबाट अर्को व्यक्तिमा, एक समूहबाट अर्को समूहमा जानु, लैजानु वा ल्याउनु पनि प्रचार प्रसार हो भने चाहिँ विषय, विचार, आफ्नो विचार, आफ्ना कुराहरू चाहिँ अन्य व्यक्तिहरूलाई सम्म पुर्याउनु के कुनै पनि कुराहरू। अब जस्तो सामुदायिक वनको जति बेला सामुदायिक वनको सुरु सुरुमा विकास क्रम थियो त्यो बेलामा जनताहरूलाई चाहिँ सामुदायिक वन किन भन्दा जनतामा यो कसरी आयो, यो अलिकति कसरी चाहिँ हामीले प्रचार प्रसारमा राम्रो कुराहरू ल्याउनु पर्यो, कस्तो किसिमको गर्नु पर्यो भन्ने कुराहरू। जसरी जब चाहिँ वन चाहिँ के हो भन्दा जनताबाट टाढा भयो, वन निजीकरण राष्ट्रियकरण, निजी वन राष्ट्रियकरण ऐन 2013 आइसकेपछि सम्पूर्ण वनहरू चाहिँ नेपाल सरकारद्वारा व्यवस्थापन गरिने परम्पराको थालनी भयो, जसले गर्दा जनताहरू वन र जनताहरूको बिचमा चाहिँ प्रत्यक्ष एउटा चाहिँ सम्बन्ध अलिकति टाढाको भयो कि त्यो कारणले गर्दाखेरि जब सामुदायिक वनका अवधारणाहरू आइसक्यो, त्यो सामुदायिक वनको अवधारणा आइसकेपछि यसलाई चाहिँ यो अवधारणा सामुदायिक वन भनेको के हो, यसमा जनताले कस्तो किसिमको फाइदा पाउँछन्, यो व्यवस्थापन चाहिँ कसरी जनताले गर्छन्, होइन, प्रत्यक्ष कसरी फाइदा पाउँछन् भन्ने कुराहरूको बारेमा चाहिँ जनताहरूलाई अथवा उपभोक्ताहरूलाई जानकारी गराउनु एउटा विभिन्न माध्यमद्वारा, टोल मिटिङद्वारा, अनि त्यसपछि आमसभाहरूमा गएर त्यो कुराहरू भनेर, होइन, अथवा पोस्टर पम्पलेटहरूद्वारा, रेडियोद्वारा जानकारी गराउनु चाहिँ यो के हो त भन्दाखेरि प्रचार प्रसार हो त्यो कामको चाहिँ। अब वनको प्रचार प्रसार भन्नाले चाहिँ वन सम्बन्धी विभिन्न जानकारीहरू अरूलाईसम्म पुर्याउने काम भनेको ऐन नियम परिवर्तन भएका, नीतिहरू आएका, नयाँ कुराहरू के आएको छ त्यो कुराहरूको बारेमा विभिन्न माध्यमद्वारा, माध्यम भनेपछि अब माथि पनि आइसक्यो, रेडियोद्वारा हुन्छ, टेलिभिजनद्वारा हुन्छ, सडक नाटकद्वारा हुनसक्छ, होइन, कुनै पोस्टरद्वारा हुनसक्छ, चिठीद्वारा हुनसक्छ। अहिले यो चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो इन्टरनेट भयो, युट्युबमा भिडियो बनाएर हाल्ने हुनसक्छ। जसरी मैले यो एउटा भिडियो बनाएर तपाईँहरूका लागि चाहिँ राखेको छु, त्यो युट्युब भिडियोहरू हुनसक्छ, होइन, इमेलबाट हुनसक्छ। यसरी चाहिँ गर्ने कामलाई हामी के भन्छौँ भन्दाखेरि प्रचार प्रसार, वन सम्बन्धित प्रचार प्रसार भन्छौँ। जस्तै रुख रोपौँ वन जोगाउँ, एउटा चाहिँ यो हाम्रो चाहिँ सामुदायिक वन विकासका क्रममा चाहिँ आएको एउटा राम्रो नारा हो। रुख रोपौँ वन जोगाउँ भनेको छ। रुख रोपौँ वन जोगाउँ, यो यस्तो किसिमको नारालाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि भन्ने सन्देशले चाहिँ वनको विकास र संरक्षण कार्यमा चाहिँ सहयोग पुर्याउँछ कि रुख रोपौँ वन जोगाउँ भन्ने यस्ता किसिमका स्लोगनहरू, यस्ता किसिमका नाराहरू लेखेको कुरा विभिन्न ठाउँमा चाहिँ होर्डिङ बोर्डहरू बनाएर टाँस्नु पनि एउटा प्रचार प्रसार हो, होइन। त्यस रेडियोबाट भन्नु पनि जिङ्गल, रेडियो जिङ्गल भन्छ, टेलिभिजन जिङ्गल भन्छ, यस्तो किसिमको बनाउनु, विभिन्न किसिमको पत्रिकाहरू प्रकाशन गर्नु, पत्रिका, राष्ट्रिय पत्रिका, दैनिक पत्रिकाहरूमा विभिन्न किसिमका सूचनाहरू प्रदान गर्नु, यी सबै के हो त प्रचार प्रसारका एउटा माध्यमहरू हुन्। प्रचार प्रसारको उपयोग र उत्पत्ति पनि मानव समाजको सुरुवातसँगै, मानव समाजको जब सुरुवात भएको थियो त्यो समय चाहिँ प्रचार प्रसार भयो कि मान्छेले आफ्ना कुराहरू राख्ने, आफ्ना कुराहरू भन्ने, जस्तो कुनै पनि कुराहरू अब यो कुनै फिल्महरू बने, नयाँ किसिमका फिल्महरू बन्यो भने त्यो फिल्मको बारेमा चाहिँ एउटा सर्ट ग्लिम्स भनेको छोटो जानकारीको रूपमा चाहिँ अरू फिल्महरू भन्दा अगाडि देखाइन्छ, त्यो पनि एउटा प्रचार प्रसार हो। र त्यसको बारेमा चाहिँ विभिन्न किसिमको युट्युबहरूमा चाहिँ अन्तर्वार्ताहरू दिइन्छ, प्रचार प्रसार त्यो रेडियोहरूमा बताइन्छ। यी सबै के हुन्? प्रचार प्रसार हुन्। र प्राचीन कालमा सुरु सुरुको अवस्थामा मानिसको जब उत्पत्ति मानवकालहरूको सुरु सुरुको अवस्था थियो, त्यो बेलामा गरिने प्रचार प्रसारको माध्यमहरू फरक थिए भने अहिले अब विकसित हुँदै गयो। विकसित भएपछि त्यो मिडियाहरूको पनि विकास भयो। त्यो विकासको क्रम सँगसँगै यो प्रचार प्रसारका माध्यमहरू पनि के भयो त भन्दाखेरि नयाँ नयाँ किसिमका आए। जस्तो अब प्राचीन कालमा चाहिँ प्रचार प्रसार स्वरबाट, ध्वनि, सङ्केत, चित्रहरूको माध्यमबाट गरिन्थ्यो भने अहिले हाल आएर चाहिँ radio, television, telephone, mobile, fax, email, internet, YouTube जस्ता माध्यमहरूको चाहिँ प्रयोग भइरहेको पाइन्छ। अब यो प्रचार प्रसार चाहिँ कसरी सफल बनाउने, कसरी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ सफल रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुराको मा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रचार प्रसार कार्यकर्तामा, प्रचार प्रसार गर्ने व्यक्तिमा चाहिँ भर पर्छ अथवा प्रचार प्रसार गर्ने माध्यममा पनि भर पर्छ कि। प्रचार प्रसार गर्नु भनेको चाहिँ कुनै कुरा मानिससम्म जानकारी दिनु र त्यो जानकारी मार्फत त्यो मान्छेलाई त्यो सन्देशले भन्न खोजेको कुरामा चाहिँ उसलाई चाहिँ सहमति गराउनु पनि हो के। भनेको मैले एउटा मेरो केही कुराहरू भनिरहेको छु अर्को मान्छेलाई भने त्यो मान्छेलाई चाहिँ मेरो विचारमा चाहिँ सहमत गराउनु पनि प्रचार प्रसारको चाहिँ एउटा मुख्य उद्देश्य हो। त्यसकारण यो प्रचार प्रसार गर्ने कार्यकर्ता अर्थात् व्यक्ति, यसलाई चाहिँ हामी के भन्छौँ, एक्सटेन्सन वर्कर भनेर भन्छ अङ्ग्रेजीमा भने यो चाहिँ प्रचार प्रसारकर्ता, जो चाहिँ एउटा सामाजिक कार्यकर्ता भने जस्तै यो चाहिँ एउटा समूहमा गएर काम गर्नुपर्ने हुनसक्छ। त्यस्ता व्यक्तिहरूमा चाहिँ के गर्छ भन्दाखेरि यो प्रचार प्रसारको सफलता, त्यो कार्यक्रमको सफलता चाहिँ भर पर्दछ होइन। यसरी प्रचार प्रसार गर्न एउटा त्यो खबरहरू एक ठाउँबाट अर्को ठाउँमा, एक व्यक्तिबाट अर्को व्यक्तिमा पुर्याउनलाई सहयोग गर्ने व्यक्तिलाई चाहिँ हामी प्रचार प्रसार कार्यकर्ता भनेर भन्छौँ। यस्ता कार्यकर्ताले वन सम्बन्धी जानकारी जनता समक्ष पुर्याउने तथा जनताका समस्याहरू बुझी सम्बन्धित निकायमा समेत जानकारी गराई सम्बन्धित निकाय र जनताबीच पुलको काम समेत गर्दछन्। भनेको यो प्रचार प्रसार कार्यकर्ताहरूले चाहिँ टुवे रूपमा काम गर्छन्, दोहोरो रूपमा चाहिँ काम गर्छन्। जस्तो चाहिँ उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि सरकारका ऐन, नियम, नीति र कसरी काम गर्ने त्यसको सरकारका नीति नियम ऐनका बारेमा जनताहरूलाई चाहिँ जानकारी गराउने र जनताहरूले त्यो विषयमा के भन्छन् र जनताहरूको चाहिँ के समस्या के छ त त्यसको विषयमा त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि के बाधाहरू आएको छ, के अडचनहरू आएको छ भन्ने कुराहरूको बारेमा चाहिँ के गर्छ त भन्दाखेरि सरकार समक्ष पुर्याएर जनता र सरकारको बिचमा चाहिँ एउटा पुलको काम गर्दछ, जसले गर्दाखेरि त्यो कार्यक्रम मुख्य त्यो कार्यक्रम सञ्चालनमा रहेका बाधाहरू हटाउनको लागि चाहिँ एउटा पृष्ठपोषणको रूपमा काम गर्दछ र यो कार्यक्रम सफल बनाउनको लागि चाहिँ एकदमै सफल भूमिका, मुख्य भूमिका चाहिँ प्रचार प्रसार कार्यकर्ताको हुन्छ। अब विशेष त प्रचार प्रसार कार्यकर्ताहरू चाहिँ प्रत्यक्ष रूपमा गाउँघरमा गएर काम गर्नुपर्छ भने प्रचार प्रसार गर्ने माध्यमहरू चाहिँ विभिन्न किसिमका आजभोलि चाहिँ जनतासम्म नपुगिकन गर्ने, जस्तो रेडियोबाट, टिभीबाट, इन्टरनेटबाट, युट्युबहरूबाट गरिने माध्यमहरूमा चाहिँ प्रचार प्रसार कार्यकर्ता चाहिँ सिधै जनतासँग प्रत्यक्ष रूपमा नभेट्दा पनि जनताहरूलाई उसका माध्यमद्वारा चाहिँ त्यो कुरा चाहिँ पुगेको हुन्छ। यसबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि सोझै यो युट्युब भिडियोहरू भयो, इमेल, इन्टरनेटहरूबाट चाहिँ सोझै कुरा नआए पनि अप्रत्यक्ष रूपमा युट्युबमा भिडियो राखेर कसैले केही कुरा आफ्ना विचारहरू राख्यो भने त्यसमा के हुन्छ त भन्दाखेरि जनताहरूले त्यो सुनेर त्यसमा चाहिँ कमेन्ट लेख्छन् अथवा इमेल पठायो भने त्यसको जवाफ लेख्छन् होइन। यस्ता किसिमका कुराहरूबाट चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि फिडब्याक लिने अथवा पृष्ठपोषण लिने काम चाहिँ गर्छौँ। अब प्रचार प्रसार कार्यकर्ता को हो त यो वनमा भन्दाखेरि विशेष त वनसँग सम्बन्धित विभिन्न किसिमका वन प्राविधिकहरू पनि एक किसिमको प्रचार प्रसार कार्यकर्ताहरू हुन्। जस्तै रेन्जरहरू, वन कार्य सहायक भनेको अहिले चाहिँ फरेस्टर भन्छ, फरेस्टरहरू। अब राष्ट्रिय निकुञ्जमा काम गर्ने हिसाबले राष्ट्रिय निकुञ्जमा अहिले हाम्रो मध्यवर्ती क्षेत्रका संरक्षणका कामहरू भइरहेका छन्। मुख्यतया हामीले राष्ट्रिय निकुञ्जमा भूपरिधि स्तरमा जनतालाई चाहिँ सँगसँगै लगेर भूपरिधि स्तरको चाहिँ पारिस्थितिकी प्रणाली रूपमा चाहिँ हामीले राष्ट्रिय निकुञ्जहरूको मार्फत चाहिँ के हो संरक्षणको काम गरिरहेछौँ। प्रजाति पारिस्थितिकी प्रणालीको संरक्षण गर्दै हामीले चाहिँ दुर्लभ तथा दुर्लभ वन्यजन्तु, वनस्पति र अन्य वन्यजन्तु र वनस्पतिको संरक्षण कार्य गरिरहेछौँ। यस्ता कुराहरूको प्रचार प्रसार गर्ने game scout, senior game scout, सहायक वन, त्यहाँका सहायक संरक्षण अधिकृतहरू, रेन्जरहरू होइन, र अन्य ग्रामीण समुदायमा काम गर्ने सामाजिक कार्यकर्ताहरू र यो सामुदायिक वनको क्षेत्रमा काम गर्ने विभिन्न किसिमका सहजकर्ताहरू पनि के हुन् भन्दा प्रचार प्रसार कार्यकर्ताहरू हुन् है। र प्रचार प्रसारको महत्त्व किन छ त, किन चाहियो त यो प्रचार प्रसार भन्ने कुराहरू चाहिँ भन्दाखेरि जस्तो चाहिँ म सरस्वती पोइन्ट रूपमा तपाईँहरूलाई यहाँ राख्दछु। जस्तो वनसँग सम्बन्धित प्राविधिक ज्ञान र शिक्षाको आदान प्रदान गर्नु, वनसँग सम्बन्धित प्राविधिक ज्ञानहरू हुनसक्छ। जस्तो चाहिँ अब सामुदायिक वनका उपभोक्ताहरूलाई चाहिँ यो वन सर्वेक्षण सम्बन्धी कुराहरू गर्दाखेरि यसमा प्राविधिक ज्ञानका कुराहरू हुन्छन्। त्यो वनलाई चाहिँ किन हामीले विभिन्न ब्लकमा बनाउनु पर्यो होइन, त्यसपछि त्यो रुखको वन सर्वेक्षण गर्दाखेरि के के कुराहरू लिनुपर्छ, कसरी रुख नाप्ने हो, त्यसको उचाइ कसरी नाप्ने हो र त्यसको उमेरहरू कसरी पत्ता लगाउने हो, त्यसको सर्वेक्षण कसरी गर्ने हो भन्ने कुराहरू, प्राविधिक कुराहरू र त्यसको बारेमा शिक्षाहरू प्रदान गर्ने र वन संरक्षणमा जनताको सकारात्मक धारणा बनाउन मद्दत गर्ने भनेको जनताले चाहिँ किन संरक्षण गर्नु पर्यो अथवा यो वनको सामुदायिक वनको रूपमा किन उनीहरूले चाहिँ त्यसको व्यवस्थापन गर्नु पर्यो, साझेदारी वनको रूपमा किन गर्नु पर्यो, धार्मिक वनको रूपमा, ती कुराहरूको बारेमा चाहिँ जनताहरूलाई वन भनेको यो हो, वनको यस्तो महत्त्व हुन्छ भन्ने कुराहरूको धारणा बनाउनलाई पनि यो आवश्यक छ। अर्को वन सङ्गठन र जनताबीच संरक्षणको सन्दर्भमा देखिने अन्यलताको कारण र समाधान पत्ता लगाई समाधानतर्फ प्रयास गर्न भनेको अब मानव वन्यजन्तुको द्वन्द्वको कुरा हुनसक्छ, किन मानव वन्यजन्तुको द्वन्द्व भयो त, त्यसको कारण पत्ता लगाउने र त्यो समाधानका लागि चाहिँ यी प्रचार प्रसारले पनि महत्त्व गर्छ। र अर्को चाहिँ अब वन कर्मचारी र वन संरक्षणमा सरकार र जनताको बिचमा चाहिँ के चाहिँ ग्याप छ त, अर्थात् के चाहिँ त्यो दुईटाको बिचमा चाहिँ अन्यलता देखिएको छ त, त्यो कुराहरू पत्ता लगाउने र त्यसलाई चाहिँ समाधान गर्नको लागि पनि यो प्रचार प्रसार चाहिन्छ। किन भन्दा प्रचार प्रसार कार्यकर्ताहरू जनतासम्म गएर किन चाहिँ के कारण हो तपाईँहरूको भनेर उनीहरूसँग घुलमिल हुँदै उनीहरूलाई चाहिँ सोधियो भने के हुन्छ भन्दाखेरि उनीहरूले आफ्ना कुराहरू राख्छन्, त्यो कुराहरू जनता सरकारसम्म लिएर आएर त्यसलाई चाहिँ समाधान गर्न सजिलो हुन्छ। र अर्को प्रचार प्रसारले वन क्षेत्रको संरक्षणमा जनताको अपनत्व भावना विकास हुन्छ भनेपछि जनता प्रचार प्रसार गरिसकेर यो तपाईँहरूको लागि हो, यो तपाईँहरूले नै संरक्षण गर्नुपर्छ, यसको उपयोग पनि तपाईँहरू गर्ने हो, यता आदि इत्यादि कुराहरू गर्दै त्यसका सफलताका कथाहरू सुनाउँदै प्रचार प्रसार कार्यकर्ताले जब उनीहरूको मन जित्छन् त्यसपछि यो चाहिँ के हुन्छ भन्दाखेरि जनतामा पनि यो वन हाम्रै लागि रहेछ भन्ने भावनात्मक विकास पनि हुन्छ। र वन हाम्रो सम्पत्ति हो, हाम्रै लागि हो र यसको संरक्षण पनि हामीले गर्नुपर्छ भन्ने भावना जनतामा विकास हुन्छ यो प्रचार प्रसार माध्यमद्वारा। र जानकारी आदान प्रदानको सशक्त माध्यम पनि हो भने चाहिँ कुनै पनि कुराहरूको नयाँ नयाँ कुराहरूको जानकारी दिने एउटा सशक्त माध्यम पनि प्रचार प्रसार हो। अब यो प्रचार प्रसार गर्ने कार्यकर्तामा कस्तो गुण हुनुपर्छ, कस्तो किसिमले गर्यो भने चाहिँ एउटा सफल हुन्छ भन्ने कुराहरू हो। र यो प्रचार प्रसार गर्ने कामको पूर्ण सफलता प्रचार प्रसार कार्यकर्ताको गुणमा निर्भर गर्छ। प्रचार प्रसार कार्यकर्ता कस्तो छ, उसले कस्तो किसिमले काम गरिरहेछ त्यो भन्ने यस्ता आदि इत्यादि कुराहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के गर्छ भन्दाखेरि यसको सफलतामा चाहिँ भूमिका खेलिरहेको हुन्छ। त्यसकारण प्रचार प्रसार कार्यकर्तामा हुनुपर्ने केही गुणहरूको बारेमा यहाँ म तपाईँहरूका लागि राख्दैछु। जस्तो चाहिँ एउटा मिठासपूर्ण बोली हुनुपर्छ भनेको जनतासँग गएर काम गर्दाखेरि प्रचार प्रसार कार्यकर्ताले चाहिँ एउटा नरम भएर नरम भावमा मिठासपूर्ण बोलीमा आफ्ना कुराहरू राख्नुपर्छ र उनीहरूले भनेका कुराहरूलाई पनि सुन्ने गर्नुपर्छ। आफू मात्र बोलिराख्ने, एकोहोरो बोल्ने कुराहरू हुँदैन, जनताको भावनाहरू पनि लिनुपर्छ, आफूभन्दा बढी अरूबाट सुन्ने काम गर्नुपर्छ होइन। यसरी मिठासपूर्ण बोली। अब यदि जनताको माझमा गएर एउटा हैकमवादी परम्परामा चाहिँ बोल्ने, अलिकति खरो रूपमा बोल्ने होइन, के छ हेलो ओ के छ भन्ने यस्तो किसिमले के जनता बेठा गयो, ग्रामीण समुदायमा गयो, ओ के छ भन्ने भन्दा हजुर के छ तपाईँको खबर भन्ने यस्तो किसिमले मिठासपूर्ण बोली बोल्ने, अध्यक्षज्यू अध्यक्षज्यू नमस्कार अध्यक्षज्यू के छ तपाईँको खबर भनेर सोध्नु र ओ अध्यक्षज्यू के छ भन्नुमा एकदमै फरक हुन्छ। त्यसकारण मिठासपूर्ण बोली बोल्नुपर्छ। र अब त्यो कुन विषयमा चाहिँ प्रचार प्रसार गर्न गएको हो त्यो विषयमा चाहिँ त्यो प्रचार प्रसार कार्यकर्तामा चाहिँ त्यसका विषयमा चाहिँ सम्पूर्ण ज्ञान हुनुपर्छ, पर्याप्त मात्रामा सिप हुनुपर्छ। जस्तो अब प्रचार प्रसार कार्यकर्ताले चाहिँ हाँगा कसरी काट्ने, सामुदायिक वनको व्यवस्थापन गर्दाखेरि हाँगा कसरी काट्ने भन्ने कुराको बारेमा जनतालाई सिकाउन गइरहेछ भने उसले चाहिँ हाँगा काट्ने सिपको बारेमा जानेको हुनुपर्छ, त्यसको ज्ञान हुनुपर्छ, अनि मात्र त्यो उसले चाहिँ अन्य व्यक्तिलाई सिकाउन सक्छ। अनि प्रभावकारी सिप भएको हुनुपर्छ। सञ्चार सिप भनेको अब यो कुनै पनि प्रचार प्रसारको काम गर्दा दोहोरो सञ्चार हुनुपर्छ, एकोहोरो सञ्चारले चाहिँ काम गर्दैन। एकोहोरो सञ्चार भनेको एक एकोहोरो रूपमा बोल्ने। जसरी मैले अहिले तपाईँहरूको लागि यो भिडियो बनाइरहेको छु, मैले चाहिँ एकोहोरो बोलिरहेको छु। यदि यसमा चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ आदान प्रदान इन्टरेक्सन भएको भए नयाँ कुराहरू हुन सक्थ्यो, छुट्टै किसिमको आउन सक्थ्यो। यो एउटा चाहिँ प्रचार प्रसार भन्दा पनि एकोहोरो रूपमा तपाईँहरूलाई पढाउनको लागि ल्याइएको भिडियो हो, जानकारी दिनको लागि भने यो प्रचार प्रसार कार्यकर्ताले चाहिँ गएर आफू दोहोरो सिप, सञ्चारको सिप हुनुपर्छ, टु वे रूपमा कम्युनिकेसन गर्नुपर्छ भन्छन्। उनीहरूको कुरा पनि सुन्ने, आफ्ना कुराहरू पनि राख्ने, आफ्ना कुराहरू थोरै बोलेर आफ्ना कुराहरू राख्ने र उनीहरूका कुराहरू बढी सुन्ने गर्नुपर्छ। र हँसिलो अनुहार, नरम बोली तथा स्वच्छ व्यवहार भनेको अलिकति मान्छेको के हुन्छ त भन्दाखेरि कुनै पनि मान्छेको first impression is last impression भनेर भन्छ अङ्ग्रेजीमा। उसको पहिलो अनुभव अथवा उसको पहिलोचोटि उसले कस्तो व्यवहार गरेको त्यो चाहिँ अन्तिमसम्म त्यही मान्छेको अनुहार के अरे उसमा चाहिँ झलझल्ती सम्झिन्छ अरे के। जस्तो चाहिँ मान्छे कहिलेकाहीँ गएर कोही मान्छे नयाँ ठाउँमा गएर त्यो मान्छेले चाहिँ झगडालु व्यवहार देखायो अथवा रिसाएर करायो भने पछिसम्म त्यो मान्छेलाई के लाग्छ, ए फलानु मान्छे, त्यो ए भन्ने मान्छे त्यो त कस्तो थियो नि, रिसालु थियो, यस्तो रिसको व्यवहार थियो, यस्तो रिसाउँथ्यो भन्ने किसिमले चाहिँ मान्छेमा छाप पर्छ क्या। त्यसकारण first impression is last impression भन्छन्। त्यसकारण हँसिलो अनुहार, नरम बोली, हाँस्दै जाने होइन, उ गर्दै जाने, सबैजनासित घुलमिल हुने यस्तो किसिमको चाहिँ हुनुपर्छ। सकभर स्थानीय भाषा बोल्न जाने भनेको अब यदि कस्तो हुन्छ भन्दाखेरि गाउँघर ग्रामीण समाजमा मानिसहरूले चाहिँ जब आफ्नै भाषाहरू बोल्छन् नि त, त्यो बेलामा चाहिँ उनीहरूलाई आफ्नै जस्तो अपनत्वको भावना हुन्छ अरे के। जस्तो अब विभिन्न समुदायहरू छन् नेपालमा, करिब 103वटा त हाम्रो चाहिँ आदिवासी जनजाति समुदायहरू नै छन्, उनीहरूको आफ्नै किसिमको भाषा बोल्छन्। त्यसकारण जुन समुदायमा गएको छ त्यही किसिमको भाषा बोलेर यदि हामीले कुराकानी गऱ्यौँ भने त्यो चाहिँ त्यो सञ्चार सिप अथवा त्यो हाम्रो प्रचार प्रसारको चाहिँ एकदमै सफल हुन्छ भनेर भन्छन् क्या। त्यो बोल्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा के हुन्छ भने अपनत्व भावना हुन्छ अरे। जस्तो अब कस्तो हुन्छ भन्दाखेरि अलिकति प्रचार प्रसार गर्न जाने मान्छे साइल सुटेड बुटेड छ, अलिकति सुकिला मुकिला भनौँ न, सुकिला मुकिला छ भने जनताहरूले के लाग्छ अरे भन्दाखेरि यो मान्छे चाहिँ अलिकति ठुलो मान्छे हो, यसले चाहिँ ठुलो कुराहरू हुन्छ, यसले भनेको कुराहरू के गर्ने कसरी गर्ने, बोल्न पनि आफ्ना कुराहरू राख्न पनि हिचकिचाउँछन् के। त्यसकारण अलिकति सकेसम्म स्थानीय स्तरमा गएर घुल्ने घुलमिल हुने, उनीहरूसँगै बस्ने, उनीहरूसँगै खाना खाने, त्यसपछि उनीहरूकै भाषाहरू बोल्ने गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि ओ यो मान्छे त हामी जस्तै हो, हामीलाई यसले भनेका कुराहरू हाम्रा कुराहरू यसले सुन्छ, यसले बुझ्छ भन्ने जस्तो भावना आउँछ अरे कि। त्यसरी चाहिँ त्यो कुराहरू चाहिँ सहज हुन्छ। यदि सकेसम्म चाहिँ भयो भने, जान्ने भयो भने चाहिँ राम्रो हुन्छ। र झुटो आश्वासन नदिने, यदि कुनै पनि काम गर्दाखेरि झुटो आश्वासन यो गरिदिन्छु अथवा यस्तो हुन्छ, जुन कुराहरू जुन चाहिँ हामीले गर्न सक्छौँ त्यो कुरा मात्र भन्ने, हामीले गर्न नसक्ने र नहुने कुराहरूको आश्वासन जनतालाई नदिने। अनि अरूको कुरा सुन्ने, बुझ्ने र जान्ने प्रविधि भएको अघि पनि कुरा आयो, अरूले के कुरा भन्छन् त्यो कुराहरू भन्ने। अब ग्रामीण समुदायमा गाउँघरमा विभिन्न किसिमका ज्ञान सिपहरू हुन्छन्, त्यो ज्ञान सिपहरू हामीसम्म नआइपुगेका हुन्छन्, उनीहरूलाई चाहिँ कस्तो उत्प्रेरणा गराउने के ओ तपाईँहरू एकदमै ऊ हुनुहुन्छ, तपाईँहरूसित ज्ञान छ, त्यसलाई त्यो ज्ञानलाई चाहिँ अगाडि लिएर आउनुहोस् तपाईँ भनेर यस्तो किसिमले चाहिँ उनीहरूलाई चाहिँ उत्प्रेरणा दिँदै उनीहरूबाट उनीहरूमा भएका ज्ञान सिपहरूलाई चाहिँ हामीले लिने प्रयास गर्नुपर्छ, बढी उनीहरूको कुरा सुन्नुपर्छ र आफ्ना कुराहरू थोरै राख्नुपर्छ, उनीहरू जे भनेको हुन् त्यो कुराहरूको उत्तर दिने किसिमको र जान्ने खोज्नुपर्छ भन्ने कुरो। अब कार्यक्रमको मूल मर्मबारे आफै पनि स्पष्ट रहेको र सो बमोजिम जनतालाई बुझाउन सक्ने भनेको हामीले गर्ने कार्यक्रम के हो त, त्यसले के भन्न खोजेको छ। जस्तो अब सामुदायिक वनको कुनै कुरा गर्नु, त्यो सामुदायिक वन भनेको यो हो, यसले चाहिँ जनताद्वारा संरक्षण गरिने र जनताकै आवश्यकताहरू परिपूर्ति गर्नको लागि बनाइने वन हो भन्ने जस्तो कुरा चाहिँ बुझेको हुनुपर्छ, त्यो कार्यक्रमको मर्म बुझेको हुनुपर्छ, त्यसले के भन्न खोजेको कुरा त्यसलाई चाहिँ जनतालाई बुझ्नको लागि पहिला आफूले बुझ्नु पर्यो, त्यसपछि जनतालाई पनि बुझाउन सक्नु पर्यो। यी चाहिँ गुणहरू भए र केही गुणहरू अझ छन्, जस्तो स्थानीय परिवेश र संस्कृतिप्रति सजग र सचेत भएको हुनुपर्छ भनेको त्यो कार्यकर्ता जो प्रचार प्रसार कार्यकर्ता छ उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्थानीय स्तरमा को संस्कृति कस्तो छ, त्यहाँको समाजमा चलेका रीतिथिति परम्परा के छ, त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। एक ठाउँमा चलेको परम्परा र अर्को ठाउँमा चलेको परम्परा फरक हुनसक्छ र एक ठाउँमा बोलिने भाषा र अर्को ठाउँमा बोलिने भाषा फरक हुनसक्छ। एक ठाउँमा यसलाई भनिने कुरा, एक ठाउँमा चाहिँ एउटा ठाउँ कुनै ठाउँमा यसलाई एउटा कुरा भनिन्थ्यो भने अब अर्को ठाउँमा गएर त्यही यसलाई ए भनेको कुरा चाहिँ अर्को ठाउँमा छुट्टै त्यसको चाहिँ अर्थ हुनसक्छ के।
एक ठाउँमा राम्रो एउटा कुरा हामीले भनौँ, जस्तो चाहिँ कुनै एउटा कुरा भन्यौँ होइन, त्यो शब्द एउटा कुनै शब्द हामीले एउटा ठाउँमा चाहिँ गएर प्रयोग गऱ्यौँ, त्यो ठाउँको लागि त्यो एकदमै राम्रो शब्द हुनसक्छ, तर त्यही शब्द चाहिँ अर्को ठाउँमा जाँदाखेरि चाहिँ त्यसले चाहिँ नकारात्मक अथवा नराम्रो अर्थ दिने पनि हुनसक्छ कि। त्यसकारण त्यस्ता किसिमका शब्दहरू बोल्दाखेरि धेरै विचार गर्नुपर्छ। कुनै पनि समाजको संस्कृति के छ, त्यो संस्कृतिलाई खलल पुग्ने किसिमले हामीले बोल्नु हुँदैन, क्रियाकलापहरू गर्नु हुँदैन। त्यसकारण समाज र सामाजिक परिस्थिति, रीतिथिति, त्यहाँको नियमहरूलाई चाहिँ एकदमै मान्नुपर्छ, आदर गर्नुपर्छ। यसरी काम गरेको खण्डमा मात्र हामी सफल, त्यो प्रचार प्रसार कार्यकर्ता सफल हुनसक्छ। र अरूको सम्मान गर्ने बानी व्यवहार भनेको सबै त्यहाँ भएका गाउँमा भएका ठुला ठुला ठालुलाई मात्र मान्ने, ठुला ठालुको मात्र कुरा सुन्ने होइन कि त्यहाँ भएका सम्पूर्ण प्रचार प्रसार कार्यकर्ताको लागि साना हुन् या ठुला हुन्, उनीहरूलाई कुनै पनि किसिमले चाहिँ जात जाति होइन, त्यसपछिबाट गएर धर्म संस्कृति, अनि त्यसपछिबाट गएर गरिब धनी आदि इत्यादिको आधारमा कहिले पनि डिस्क्रिमिनेसन अर्थात् उनीहरूलाई चाहिँ असमान व्यवहार गर्नु हुँदैन। प्रचार प्रसार कार्यकर्ताको लागि सबै व्यक्ति उस्तै हुन्, त्यसकारण सबैलाई समान व्यवहार गर्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ। जो बोल्दैनन्, जसले चाहिँ आफ्नो कुराहरू राखिरहेका हुँदैनन्, उनीहरूलाई उत्प्रेरणा जगाएर उनीहरूलाई बोल्न पनि लगाउनु पर्ने हुन्छ। जस्तो अब काम गर्दै जाँदा के हुन्छ त भन्दाखेरि कहिले हामीले सरकारले गरेका काम क्रियाकलाप अथवा त्यो संस्थाले चलाएका काम क्रियाकलापहरू समाजमा भएका कोही व्यक्तिहरूलाई लाई मन नपरेको हुनसक्छ होइन। सबैजना सबैलाई सबै कुरा मनपर्छ भन्ने हुँदैन। त्यस्ता व्यक्तिहरूले आलोचना पनि गर्छन् के आफ्नो बारेमा अथवा आफ्नो संस्थाको बारेमा अथवा हामीले लगिरहेको कार्यक्रमको बारेमा कसैले आलोचना गर्छन् भने हामीले उनीहरूको आलोचनालाई सुन्नुपर्छ, सहनुपर्छ। त्यहाँ त्यस्ता किसिमका नकारात्मक प्रतिक्रिया दिनेहरूसित त्यसको प्रतिवाद गर्नु हुँदैन। उनीहरूका कुराहरूलाई चाहिँ सकारात्मक रूपमा लिँदै तपाईँले भनेका कुराहरू पनि ठिकै छन्, तर हामीले यस्तो गर्न पाए हुन्थ्यो भन्ने किसिमले चाहिँ हामीले जानुपर्ने हुन्छ। र कुनै पनि व्यक्तिलाई अथवा समाजमा घुलमिल भएर साथी बनाउन सक्ने गुण भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र त्यो साथी बनाइसकेपछि उसले चाहिँ राम्रोसँग चाहिँ आफ्ना कुराहरू राख्न पनि सक्छ। त्यसकारण यस्तो यी आदि यदि भनिएका गुणहरू भएमा चाहिँ एउटा प्रचार प्रसार कार्यकर्ताले सफल रूपमा चाहिँ कुनै पनि कार्यक्रमको लाई सञ्चालन गरेर त्यसको सफलतालाई चाहिँ उ गर्न सक्छ, सफलतातर्फ चाहिँ लैजान सक्छ। अब के विधिहरू, कस्ता कस्ता विधिहरू चाहिँ प्रचार प्रसारमा रहेका छन् त्यसको बारेमा संक्षिप्त रूपमा यहाँ छलफल गरौँ। जस्तो वन सम्बन्धी प्रचार प्रसार र हाल प्रयोग गरेका विधिहरू देहाय बमोजिम तीन भागमा विभाजन गरेको छ। साधारणतया तीन भागमा। एउटा व्यक्तिगत विधि भन्छ। यस विधिमा चाहिँ एक व्यक्तिसँग आमुने सामुन्नेमा प्रचार प्रसार गरिन्छ भने चाहिँ प्रत्येक व्यक्तिलाई भेट्ने, घर दैलोमा जाने, ए भनेको घरमा जाने र ए भन्ने व्यक्तिसँग चाहिँ गफ गरेर उसलाई चाहिँ बताउने कि आफ्ना कुराहरू राख्ने, सामुदायिक वन भनेको यो हो, तपाईँले सामुदायिक वनबाट यस्तो किसिमको सुविधा पाउनुहुन्छ, तपाईँले सामुदायिक वनमा यस्तो किसिमले काम गर्नुपर्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यो वन ऐन 2076ले यस्तो किसिमले कुरा गरेको छ भनेर आफ्ना कुराहरू चाहिँ एउटा आम्ने सामने भएर राख्ने। यो विधि सबैभन्दा प्रभावकारी पनि मानिन्छ। एक एकजनालाई भेटेर आफूले चाहिँ के गर्न सकिन्छ भन्दा उसलाई चाहिँ आफ्नो कुराहरूमा चाहिँ सहमत गराउन सकिन्छ। अब दुई चारजना भएको ठाउँमा एउटा ठुलो समाजमा हामीले कुनै पनि कुरा राख्यौँ भने त्यो एउटा प्रभावकारी र छोटो समयमा धेरैजनालाई गर्न सकिन्छ। तर कस्तो भनेदेखि कोही एउटा बाउठिएको मान्छे छ भने उसले चाहिँ सबै त्यो समाज त्यो व्यक्तिलाई नै के गर्न सक्छ भन्दाखेरि अर्कोतिर लगिदिन पनि सक्छ है। तर ठुलो समूह व्यापक कार्यक्षेत्रमा काम गर्नुपर्ने हुँदा समय र लागतको हिसाबले यो विधि चाहिँ वन क्षेत्र सन्दर्भमा त्यति उपयुक्त हुँदैन। भनेको यो समय हाम्रो वन क्षेत्रमा ठुलो समय ठुलो क्षेत्र हुन्छ, ठुलो ठाउँमा काम गर्नुपर्ने हुन्छ, एउटा सामुदायिक वनमा गएर काम गर्नुपर्ने 400-500 घरधुरीहरू हुन्छन्। यसरी त्यो घरधुरीहरूमा गएर हामीले चाहिँ एक एकजना गर्नु भने 500 दिन हामीले चाहिँ खर्च गर्नुपर्छ। 500 दिन भनेको चाहिँ लगभग 2 वर्ष हुन्छ। यसरी 2 वर्ष लगाएर यसरी प्रचार प्रसार गर्नु चाहिँ एउटा हाम्रो लागतको हिसाबले र समयको हिसाबले पनि एकदमै ठुलो हुन्छ। त्यसकारण यो त्यति चाहिँ एउटा चाहिँ सफल विधि हुँदा हुँदै पनि यसलाई चाहिँ प्रभावकारी र सफल विधि हुँदा हुँदै पनि यो वन क्षेत्रमा त्यति उपयुक्त नहुन सक्छ। र यद्यपि यो एउटा प्रचार प्रसारको विधि भने हो र यो विधिलाई कहिलेकाहीँ हामी सानो क्षेत्रमा अथवा कुनै एउटा सानो कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि द्वन्द्व हुनसक्छ कि एउटा दुईवटा समूहहरूको बिचमा अथवा दुईवटा एउटै समूहभित्र पनि कुनै व्यक्तिहरू जस्तो समितिहरू गठन गर्ने क्रममा द्वन्द्व हुनसक्छ अथवा विचारहरू जुझ्न सक्छ। त्यस्तो बेलामा चाहिँ यस्ता विधिहरू प्रयोग गरेर हामीले समस्या समाधान गर्न सक्छौँ। अब सानो समूह विधि, यस विधिमा साना साना समूह बनाई समूहहरूमा प्रचार गरिन्छ भनेको यस विधिमा चाहिँ अब हाम्रो एउटा सामुदायिक वनमा हामीले काम गरिरहेका छौँ। जस्तो अब हाम्रो यो एउटा वन छ, यो चाहिँ एउटा हाम्रो गाउँ छ। यहाँ चाहिँ विभिन्न किसिमको कस्तो हुन्छ भन्दाखेरि विभिन्न ठाउँमा यसरी चाहिँ घरहरू, यहाँ घरहरू हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ होइन, यहाँनिर हुनसक्छ अनि यहाँनिर हुनसक्छ। अब हामीले के गर्छौँ भन्दाखेरि यो प्रत्येक टोलमा गएर सानसानो मिटिङ गर्छौँ। यो ठाउँमा गर्छौँ एउटा, यो ठाउँमा गएर गर्छौँ होइन, अनि यो ठाउँमा गर्छौँ, टोल मिटिङहरू भनौँ अथवा एउटा गाउँ समाजको मिटिङ गर्छौँ। यसरी सबै ठाउँमा गरिसकेपछि अनि अन्तिममा चाहिँ फेरि हामी हाम्रो के हुन्छ त भन्दाखेरि फेरि अन्तिममा साधारण सभा अथवा एकै ठाउँमा गर्न सक्छौँ। यो सबै ठाउँमा चाहिँ आफ्ना कुराहरू राखिसकेर अनि पछि सबैलाई फेरि एकैचोटि गर्न सक्छौँ। यसरी सानो सानो समूहमा बसेर के गर्ने त भन्दा तिनीहरूसँग छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, समय, जनशक्ति र लाभान्वित हुने पक्षलाई विचार गर्दा यो विधि उत्तम मान्न सकिन्छ है। यो विधि चाहिँ उत्तम हुन्छ। किन भन्दा अब यसरी चाहिँ एउटा 400 घरधुरी भएको ठाउँमा हामीले के गर्यौँ त भन्दाखेरि यहाँ यसरी 400 घरधुरी भएको ठाउँमा चाहिँ हामीले चाहिँ एउटा यो गाउँमा चाहिँ 400 घरधुरी थियो भने यसरी यो चाहिँ गाउँ कति गाउँमा चारवटा गाउँमा छ भने हामीले चाहिँ 4 दिन चाहिँ यो 400 घरधुरीलाई एक एक दिन गर्दाखेरि हामीलाई 400 दिन लाग्थ्यो भने हामीले चाहिँ 4 दिनमा अथवा मानव एक ठाउँमा 2 दिन लाग्ला, त्यो दिनले 8 दिनमा चाहिँ हामीले यो ठाउँमा चाहिँ गएर आफ्नो प्रचार प्रसारको काम चाहिँ गर्न सक्छौँ। यसरी भनेपछि समय लागतको हिसाबले एकदमै के हुने हो त भन्दा हामीलाई यो एउटा उपयोगी पनि हुने, कम समयमा कम खर्चमा हाम्रो चाहिँ यो काम हुने भयो। अर्को एउटा ठुलो समूह विधि भनिन्छ। यो एकैचोटि ठुलो समूहलाई जानकारी दिने प्रयत्न स्वरूप यो विधि अवलम्बन गरिन्छ। यस विधिमा चाहिँ समाचार छापेर, रेडियो टेलिभिजनबाट प्रचार गरेर, भिडियो प्रदर्शन गरेर आदि इत्यादि विभिन्न तरिकाले चाहिँ प्रचार प्रसार गरिन्छ। भनेपछि यो पनि एउटा चाहिँ ग्रामीण समुदायमा गएर हामीले एउटा ठुलो समूहलाई एकैचोटि चाहिँ आफ्ना कुराहरू राख्नु छ भने चाहिँ यो एउटा प्रभावकारी रूपमा चाहिँ यसरी गर्न सकिन्छ। यो चाहिँ अहिलेसम्म चलेका, यो मुख्यतया चलेका यी तीनवटा विधिहरू हुन् जुन विधिले चाहिँ हामीले प्रचार प्रसार कामहरू गर्दै आइरहेका छौँ। अब वन क्षेत्रले अपनाएको प्रचार प्रसारका केही तरिकाहरू, के के तरिका अपनाएको छ त भन्ने कुरा। वन क्षेत्रले अब हाम्रो वनको दिगो विकास र उपयोगिताको लागि विभिन्न किसिमका सरकारवालाहरूलाई चाहिँ आफ्ना कुराहरू विभिन्न समयमा परिवर्तन भएका नीति नियम ऐन कानुनका कुराहरूलाई चाहिँ प्रचार प्रसार गर्दै आइरहेका छौँ हैन। अब यो हामीले चाहिँ पहिलो सामुदायिक वनको अवधारणा सुरु भएको बेलादेखि सामुदायिक वन कार्यक्रम सञ्चालन गरिएको अवस्थादेखि नै हालसम्म पनि यो प्रचार प्रसारको कामहरू चाहिँ गर्दै आइरहेका छौँ। भने यसमा चाहिँ एउटा रेडियो कार्यक्रम मार्फत चाहिँ हाम्रो के भइरहेको थियो भने प्रचार प्रसारको काम भइरहेको थियो। जस्तो यस सम्बन्धमा चाहिँ वन तथा तत्कालीन वन विभाग, अहिलेको वन तथा भूसंरक्षण विभागले चाहिँ अन्तर्गत एउटा प्रचार प्रसार शाखा थियो। त्यो प्रचार प्रसार शाखाले चाहिँ रेडियो नेपालबाट चाहिँ के गर्थ्यो भन्दाखेरि नियमित रूपमा 25 मिनट अवधिको साप्ताहिक वनबाटिका भन्ने कार्यक्रम चाहिँ सञ्चालन गर्ने गरेको थियो। हेर्नुहोस् है, वनबाटिका कार्यक्रम चाहिँ साप्ताहिक वनबाटिका कार्यक्रम चाहिँ सञ्चालन गर्ने गरेको थियो। यो 66 साल फागुनदेखि प्रसारण गरेको थियो र जिल्ला यो चाहिँ वन विभागबाट तत्कालीन अवस्थामा प्रचार प्रसार शाखाले प्रचार गरेको के हो भन्दाखेरि हाम्रो कार्यक्रम हो यो वनबाटिका कार्यक्रम। अब यस्तो किसिमको जिल्ला स्तरमा पनि के हुन्छ त भन्दाखेरि वन डढेलो सम्बन्धी, डढेलो लाग्ने सिजनमा विभिन्न किसिमका अहिले त हाम्रो जिल्लाहरूमा थुप्रै किसिमका रेडियो स्टेसनहरू छन्, थुप्रै छन्। त्यस्तो ठाउँहरूमा रेडियोबाट चाहिँ हामी यो वन डढेलो सम्बन्धी, डढेलो लाग्न नदिनलाई के के अब व्यवस्थाहरू विधिहरू अपनाउनुपर्छ, के के काम गर्नुपर्छ र भन्ने जस्ता कुराहरूको बारेमा प्रचार प्रसार गरिन्छ। अब जलवायु परिवर्तन र यसको बारेमा नकारात्मक धारणाहरू, जलवायु परिवर्तनले के के गरेछ, यसको असरहरू के के छ भन्ने किसिमको, यसलाई कसरी हामी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू स्थानीय एफएमबाट चाहिँ प्रसार प्रसार हुँदै आएका छन्। एउटा चाहिँ रेडियो कार्यक्रम भयो। अर्को टेलिभिजन कार्यक्रमहरू। अब यो टेलिभिजनबाट पनि विभिन्न किसिमको टेलिभिजन जिङ्गल भनिन्छ, रेडियोबाट गर्ने रेडियो जिङ्गल भनिन्छ, टेलिभिजनबाट पनि विभिन्न किसिमको प्रचार प्रसार सन्देशमूलक कुराहरू चाहिँ हामीले दिने गर्छौँ। साधारणतया टेलिभिजनबाट चाहिँ गत विगत का समयमा चाहिँ विभिन्न किसिमका टेलिफिल्महरू, वनसँग सम्बन्धित प्रचार प्रसार यो सन्देशमूलक फिल्महरू, टेलिफिल्महरू बनाएर प्रचार प्रसार गरिएको थियो। जस्तो वन विभागबाट 9वटा, राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण विभागबाट 6वटा, वनस्पति विभागको 5वटा, भू तथा जलाधार तत्कालीन भू तथा जलाधार संरक्षण विभागको 6वटा गरी 26वटा फिल्महरू उत्पादन भएको देखिन्छ। अब तपाईँहरूलाई कुरा गर्नुपर्दा धेरैजनालाई पनि थाहा छ, यो हरिवंश र मदन कृष्ण आचार्यको महसञ्चारले बनाएको दुई चारवटा फिल्महरू छन् एकदमै राम्रा। जस्तो चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि वनपाले भन्ने फिल्म छ, टेलिसिरियल छ, तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। त्यसमा चाहिँ वन संरक्षणमा चाहिँ यो लागेको एउटा व्यक्तिलाई चाहिँ कसरी वन तस्करहरूले चाहिँ हतोत्साही गर्छन् र राजनीतिक कारणले चाहिँ कसरी उसलाई चाहिँ एउटा हतोत्साही गर्दै राजनीतिक रूपमा चाहिँ वन संरक्षणमा कसरी अवरोध खडा गरिएको छ भन्ने किसिमको कुराहरू चाहिँ जनतालाई पुर्याएर वन भनेको जनतालाई एकदमै आवश्यकता हो र यो वन संरक्षण गर्नुपर्छ र भन्ने कुराहरूको बारेमा चाहिँ त्यो वनपालेले चाहिँ एउटा सन्देश दिन खोजेको छ। यसरी विभिन्न किसिमका फिल्महरू बनाइने गरेको छ। अब यस्तै यो वन अनुसन्धान तथा सर्वेक्षण विभाग तत्कालीन र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले पनि यो राष्ट्रिय वन स्रोत सर्वेक्षण चाहिँ कसरी गरिन्छ, यो भनेको के हो भन्ने विषयमा पनि एउटा रेडियो के अरे टिभी कार्यक्रम गरेर एउटा चाहिँ भिडियो बनाएर प्रचार प्रसार गरेको थियो तत्कालीन अवस्थामा। भने यसरी विभिन्न अवस्थामा विभिन्न समयमा त्यो अवस्थामा कुन कार्यक्रमहरू आइरहेको छ त्यो कार्यक्रमहरूको समेत के हुन्छ भन्दा भिडियो बनाएर प्रचार प्रसार गर्ने गरिन्छ। अब यस्तै यो प्रचार प्रसार शाखा भनेको तत्कालीन वन विभागको प्रचार प्रसार शाखाले चाहिँ उत्पादन गरेको नेपाल टेलिभिजनको लाइब्रेरीमा रहेको वन डढेलो सम्बन्धी दुईवटा चाहिँ जिङ्गलहरू छ अरे। त्यस्तै वृक्षारोपण सम्बन्धी कसरी वृक्षारोपण गर्ने के गर्ने भन्ने सम्बन्धी एउटा र तिनवटा टेलिस्पटहरू पनि त्यो लाइब्रेरीमा छ भन्ने कुरा गरिन्छ। अब हालको अवस्थामा चाहिँ के छ भन्दाखेरि अब जिल्लाहरूले अथवा अब चाहिँ यो हाम्रो प्रदेशहरूमा रहेका प्रदेश मन्त्रालय, प्रदेश निर्देशनालयहरू र डिभिजन वन कार्यालयहरूले चाहिँ आफ्ना किसिमका अहिले चाहिँ सञ्चारमा एकदमै फड्को मारेको छ। किन भन्दाखेरि धेरै टेलिभिजन च्यानलहरू आइसकेका छन् र हाम्रो प्रत्येक जिल्लामा दुई चारवटा चाहिँ एफएम स्टेसनहरू छन् भने यस्तो किसिमको एफएम स्टेसनहरूबाट त्यो स्थानीय स्तरमा पनि यो केबल टिभीहरू सञ्चालकहरूले पनि प्रचार प्रसार गर्ने गरेका छन् आफ्ना छुट्टै च्यानल रूपमा चाहिँ। त्यस्ता च्यानलहरूबाट त्यस्ता कार्यक्रमहरूबाट चाहिँ अहिले चाहिँ थुप्रै किसिमका त्यो वन क्षेत्रसँग सम्बन्धित समसामयिक विषयवस्तुलाई समेटेर के हुन्छ भन्दाखेरि रेडियो जिङ्गल र टेलिभिजन जिङ्गलहरू बनाएर प्रचार प्रसार गर्ने गरेको छ। यी त भए विगतमा भएका कार्यक्रमहरू र अहिले पनि यस्ता किसिमका काम र क्रियाकलापहरू चाहिँ डिभिजन वन कार्यालय जिल्लाहरूबाट भइरहेको पाइन्छ। अब प्रकाशन सामग्रीहरू के के प्रकाशित भयो त योभन्दा अगाडि के के भइरहेका छन् भन्ने कुराहरू, जस्तो एउटा चाहिँ हाम्रो कल्पवृक्ष भन्ने पत्रिका प्रकाशित हुन्थ्यो। यो चाहिँ वन तथा तत्कालीन वन विभाग, अहिलेको वन तथा भूसंरक्षण विभागको तत्कालीन प्रचार प्रसार शाखाले चाहिँ यो प्रकाशित मासिक रूपमा प्रकाशित गर्ने गरेको एउटा के हो भन्दाखेरि जानकारीमूलक पत्रिका हो, मासिक पत्रिका हो। यसमा चाहिँ वन क्षेत्रमा सञ्चालित विभिन्न किसिमका जानकारीमूलक कुराहरू र वन क्षेत्रसँग सम्बन्धित विभिन्न लेखहरू समेत प्रकाशित हुन्थ्यो। अब त्यस्तै यो तत्कालीन वन तथा भूसंरक्षण विभागले तत्कालीन वन विभागले चाहिँ यो वार्षिक रूपमा चाहिँ के कति मात्रामा कार्यक्रमहरू सञ्चालन भए, के कति राजस्व उठ्यो, के कस्ता क्रियाकलापहरू भए, ती आदि इत्यादि समग्र क्रियाकलापहरूलाई समेट्दै हाम्रो वन भन्ने एउटा चाहिँ प्रकाशन गर्ने गरिएको थियो। यो हाम्रो कल्पवृक्ष र हाम्रो वनहरू चाहिँ तपाईँहरूले यो वन तथा भूसंरक्षण विभागको वेबसाइटमा कति अङ्कहरू पाउन सकिन्छ, जस्तो dofsc.gov.np भन्नेमा चाहिँ पाउन सक्नुहुन्छ। dofsc.gov.np भन्ने वेबसाइटमा यो खोज्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ विभिन्न पुराना अङ्कहरू। हाल चाहिँ अब यी दुइटै अङ्कमा कल्पवृक्ष पनि प्रकाशित भइरहेको छैन। अहिले यो सङ्घीय संरचनामा गइसकेर ऊ भइसकेपछि र हाम्रो वन पनि भएको छैन, निकट भविष्यमा सायद प्रकाशित हुन पनि सक्छ। त्यस कारण dofsc.gov.np मा गएर हेर्नुभयो भने पुराना अङ्कहरू पाउन सक्नुहुन्छ। र अर्को विभिन्न प्रकाशनहरू, विभिन्न समयमा विभिन्न किसिमका प्रकाशनहरू हुन्छन्, जस्तो कोसेली वन कविता सङ्ग्रह रे, वन सुसेली, वन विभागको संक्षिप्त परिचय, महत्त्वपूर्ण जडीबुटी सङ्ग्रह होइन, जडीबुटी खेती विस्तार तथा व्यवस्थापन तालिम पुस्तिका, नेपालमा वनको सामान्य जानकारी आदि यी विभिन्न प्रकाशनहरू। अब अहिलेको अवस्थामा के छ भन्दाखेरि विभिन्न विभागहरूबाट विभिन्न किसिमका प्रकाशनहरू भइरहेका छन्, जस्तो मासिक वार्षिक रूपमा चाहिँ वार्षिक प्रतिवेदनहरू मन्त्रालयबाट प्रकाशित हुन्छ, विभागहरूद्वारा हुन्छ र अब चाहिँ कस्तो छ भन्दाखेरि प्रदेश मन्त्रालयहरूबाट हुन्छ, प्रदेश निर्देशनालयहरूबाट हुन्छ। अनि प्रत्येक डिभिजन वन कार्यालयहरूबाट पनि के हुन्छ भन्दाखेरि यस्तो किसिमको वार्षिक रूपमा चाहिँ आफ्नो प्रगति पुस्तिकाहरू प्रकाशन गर्ने चलन छ। त्यो बाहेक पनि आफ्नो क्षेत्रमा भएका विभिन्न किसिमका लेख आलेखहरू चाहिँ प्रकाशित हुन्छन् विभिन्न समयमा। र विभिन्न किसिमका पोस्टरहरू, अब विभिन्न किसिमका पोस्टरहरू जस्तो आफू बाँच्न वनलाई जोगाउँ, प्राकृतिक स्रोतको दुरुपयोगले विपत्ति आउँछ, सदुपयोगले सम्पत्ति ल्याउँछ, वनलाई ढडेलोबाट बचाउँ आदि जस्ता पोस्टरहरू पनि विभिन्न समयमा प्रकाशित भएर चाहिँ के हुन्छ भन्दाखेरि वितरण भएका छन्। त्यस्तै अब विभिन्न समुदायले जस्तो अब कस्तो छ भन्दाखेरि जसले जे काम गर्छ त्योसँग सम्बन्धित कि अब साइटिससँग सम्बन्धित शाखाहरूले चाहिँ साइटिसमा चाहिँ भएका बोट बिरुवाहरूको बारेमा जानकारी दिने पोस्टरहरू बनाएको पाइन्छ भने यो रेड कार्बन केन्द्रले चाहिँ एउटा नेपालमा भएको ओभरअल बायोडाइभर्सिटी सम्बन्धी एउटा पोस्टर बनाएर पनि बाँडेको पाइन्छ। यसरी विभिन्न किसिमका आजभोलि चाहिँ सबैले गर्ने गरेको छन्। अब अर्को चाहिँ कस्तो भने घुम्ती सडक नाटक, यो चाहिँ धेरै पहिला जति बेला सामुदायिक वनको विकास क्रमहरू थियो त्यो बेलामा चाहिँ एकदम सफल रूपमा रहेको पनि हो र गाउँ गाउँमा गएर विभिन्न टोल गाउँ बस्तीहरूमा चाहिँ गएर त्योसँग सम्बन्धित सडक नाटकहरू चाहिँ गर्ने र जनतालाई चाहिँ त्यो नाटक मार्फत चाहिँ के गर्ने भन्दाखेरि सकारात्मक सन्देशहरू दिँदै चाहिँ उनीहरूलाई चाहिँ आफ्नो कुराहरू राख्ने एउटा चाहिँ माध्यम पनि थियो, यो एउटा प्रभावकारी पनि थियो। अब स्कुल शिक्षा मार्फत पनि गरिन्छ। स्कुल शिक्षा भनेपछि कस्तो हुन्छ भन्दाखेरि सानैबाट मानिसहरूलाई चाहिँ राम्रा कुराहरू सिकाउँदै गयो, जस्तो चाहिँ कुमालेले बनाउने माटो, काँचो माटोलाई चाहिँ उसले जस्तो चाहे उस्तै किसिमको भाँडा बनाउन सक्छ, तर उसले पकाएर भाँडा बनाइसकेपछि त्यसलाई अर्को किसिमको बनाउन गाह्रो हुन्छ के। त्यसकारण स्कुल शिक्षा, स्कुलको ऊ भनेपछि चाहिँ स्कुलको लेभल भनेको के भने साना विद्यार्थीहरूलाई चाहिँ एउटा ज्ञान दिने ठाउँ हो। उनीहरूले सानैदेखिबाट यो संरक्षणको बारेमा हामीले चाहिँ त्यो स्कुलका विभिन्न क्लासहरूको कोर्सहरूमा जस्तो वातावरण शिक्षा मार्फत वातावरण सम्बन्धी कुराहरू, अब अर्को हाम्रो विभिन्न विषयहरूमा चाहिँ त्योसँग सम्बन्धित वनसँग, वन वातावरण जलवायुसँग सम्बन्धित कुराहरू राखेर त्यो पढाउँदै जाने हो भने के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ यो वन वातावरण सम्बन्धी संरक्षण गर्नुपर्छ भन्ने कुराहरूको चेतना भएर पछिसम्म त्यो कुराहरू रहन्छ। अब यस्तै अब अहिले चाहिँ के छ भन्दा विभिन्न कार्यक्रम जस्तो हाम्रो ताल एरिया लागू भएको ठाउँमा जुन तराई भूपरिधि कार्यक्रम छ त्यो ठाउँहरूमा चाहिँ त्यो तराई भूपरिधि कार्यक्रमहरूमा चाहिँ WWF र त्योसँग सम्बन्धित अन्यका संस्थाहरूले के गर्छ, स्कुलहरूमा चाहिँ इको क्लबहरू गठन गर्ने गरेको छ। विद्यार्थीहरूको इको क्लबहरू गठन गर्ने अनि तिनीहरूलाई चाहिँ वन वन्यजन्तुसँग सम्बन्धित ज्ञानहरू दिने। जस्तो काठमाडौँ उपत्यकामा पनि यो विभिन्न स्कुलहरूले सरकारी तथा प्राइभेट स्कुलहरू, मुख्यतया अझ बढी प्राइभेट स्कुलहरूले यो इको क्लबहरू गठन गरेर यो चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो चिडियाखानाले चाहिँ यो इको क्लबहरू गठन गरेर त्यो विभिन्न इको क्लबहरू गठन गरेछ र विभिन्न समयमा चाहिँ चिडियाखानाहरूमा तिनीहरूलाई बोलाएर संरक्षण शिक्षाहरू दिने कामहरू पनि यसरी गरेको पाइन्छ। त्यस्तै अब अर्को वेबसाइट मार्फत भनेको अब सम्पूर्ण निकायहरूले मन्त्रालय, त्यसपछिबाट प्रदेश मन्त्रालय, प्रदेश निर्देशालय, विभागहरू होइन, सम्पूर्ण विभागहरूको आफ्नो वेबसाइटहरू छ। मन्त्रालय वन तथा वातावरण मन्त्रालयको MOFSC, MOFE भनी छ होइन, MOFE भनी चाहिँ के हो भन्दाखेरि हाम्रो वन तथा वातावरण मन्त्रालयको चाहिँ mofe.gov.np छ। तपाईँहरूले त्यो यो खोलेर हेर्नुभयो भने यसमा चाहिँ सम्पूर्ण वन क्षेत्रसँग सम्बन्धित ऐन, नियम, कानुन के के भइरहेछ, के के प्रगति भएको छ, सबै कुराहरू चाहिँ राख्ने गरेको छ। त्यस्तै विभागहरूको पनि DOFSC भनेको वन विभागको भनिहालेँ, प्रदेश मन्त्रालयहरूको पनि मोटिफ भन्ने आफ्नै किसिमको छ, अनि विभिन्न डिभिजनल वन कार्यालयहरूले पनि बनाएका छन् होइन। आयोजना परियोजनाहरू सञ्चालित आयोजना परियोजनाहरूले पनि आफ्नो वेबसाइटहरू बनाएर त्यो वेबसाइट मार्फत चाहिँ आफ्नो कार्यक्रमहरूको जानकारी दिएका छन् र आफ्नो साइट मार्फत सान्दर्भिक रूपमा सूचनाहरू अपलोड गर्ने गरेका छन्। अब अर्को गोष्ठी तथा अन्तर्क्रियाहरूबाट पनि गरिन्छ क्या, विभिन्न ठाउँमा केन्द्र, जिल्ला, स्थानीय स्तरमा समेत सरकारवाला समेत विभिन्न गोष्ठीहरू हुन्छ र त्यो गोष्ठीहरूमा चाहिँ आफ्ना कुराहरू राख्ने र अरूका कुराहरू सुन्ने गरेर सरकारवालाहरूसित अन्तर्क्रिया गराएर त्यो उनीहरूको ज्ञानहरू आदान प्रदान, ज्ञान सिपहरूलाई चाहिँ आदान प्रदान गराएर के गरिन्छ भन्दाखेरि प्रचार प्रसार गर्ने काम पनि गरिन्छ। यो पनि एउटा एक किसिमको चाहिँ राम्रो उपाय हो। अब यसरी चाहिँ मैले हालसम्म भएका प्रचार प्रसार सम्बन्धी कुराहरूको बारेमा तपाईँहरूलाई संक्षिप्त रूपमा जानकारी दिएँ। यो सँग सम्बन्धित केही कुराहरू अथवा केही जिज्ञासाहरू छ भने तपाईँहरूले यस भिडियोमा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र यसरी चाहिँ साधारणतया यो प्रचार प्रसार भनेको चाहिँ के हो भन्दाखेरि आफ्ना कुराहरू जनताहरूसँग समक्ष जहाँ चाहिँ हामीले कार्यक्रम लागू गर्दैछौँ त्यो ठाउँमा चाहिँ आफ्ना कुराहरू बताएर उनीहरूलाई आफ्नो कुराहरूमा चाहिँ लिएर आउने काम चाहिँ प्रचार प्रसार हो र यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण पनि छ। वन क्षेत्रमा सम्बन्धित आफ्ना कार्यक्रमहरू सफल रूपमा सञ्चालन गर्नको लागि आफ्ना कुराहरू चाहिँ जनताहरूलाई माझ राखेर त्यो काम चाहिँ सफल गराउनु चाहिँ प्रचार प्रसारको एउटा उद्देश्य हो। र प्रचार प्रसार चाहिँ सफल या असफल भनेको यो प्रचार प्रसार गर्ने व्यक्तिहरू, प्रचार प्रसार कार्यकर्ता वा प्रचार प्रसारमा प्रयोग गरेको साधनमा चाहिँ एकदमै निर्भर हुन्छ। त्यसकारण हामीले चाहिँ कसरी गर्ने, के गरी गर्ने, ठाउँ, परिस्थिति र हाम्रो कस्तो किसिमको कार्यक्रम सञ्चालन गर्ने त्यो बारेमा चाहिँ एउटा बोल्नुपर्ने हुन्छ। त्यसको आधारमा चाहिँ हामीले विधि र प्रक्रियाहरू छनौट गर्नुपर्ने हुन्छ। प्रचार प्रसार कार्यकर्तामा हुने गुणहरूको बारेमा भनियो, त्यसपछि विधिहरूको बारेमा गरियो र हालसम्म के कस्ता प्रचार प्रसारका कार्यक्रमहरू गरिएका छन् भन्ने कुराहरूको मैले यहाँ जानकारी दिएँ। र यसपछि अघि हामीले राखेका नमुना प्रश्नहरूको उत्तरको बारेमा म छलफल गर्छु। जस्तो 1 नम्बरको प्रश्न थियो, वनसँग सम्बन्धित चेतनामूलक कार्यक्रम देखाएको मध्ये के होइन भने यहाँ चेतनामूलक भनेको छ कि चेतना दिने कार्यक्रम चाहिँ के होइन भनेको छ। जस्तो वन तथा वातावरण सम्बन्धी पोस्टर पम्पलेट वितरण, रेडियो एफएम टेलिभिजनबाट वन सम्बन्धी सन्देशमूलक कार्यक्रमको प्रसार, बैठक भेला साधारण सभा र माथिका सबै भनेपछि बैठक भेला र साधारण सभा चाहिँ यो चेतनामूलक कार्यक्रम होइन। साधारणतया बैठकहरूमा चाहिँ हामीले बैठक गर्छौँ, आफ्ना कुराहरू त्यो समस्याहरूको बारेमा छलफल गरिन्छ। भेला साधारण सभामा यो चाहिँ साधारणतया चाहिँ चेतनामूलक कार्यक्रम चाहिँ होइन। र 2 नम्बरमा एउटा राम्रो प्रचार प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू के हो भनेपछि अघि हामीले भन्थ्यौँ मिठो बोली वचन, विषयवस्तुको ज्ञान हुनु पर्यो, उसले के कुरा गर्न गएछ त्यो कुरा ज्ञान हुनु पर्यो, स्थानीय परिस्थितिको, स्थानीय रीतिरिवाज संस्कृतिको पनि ज्ञान हुनुपर्छ। त्यसकारण यसको सही उत्तर चाहिँ माथिका सबै हुन्छ। भने 3 नम्बरमा एउटा वन रक्षक वा वन कर्मचारीले सञ्चारको भूमिका कसरी निर्वाह गरेको हुन्छ भन्ने कुराहरूमा प्रत्यक्ष भेटघाट वा संवादको आदान प्रदान गरेर भेट भएको कोही मार्फत चाहिँ सम्बन्धित कुराहरू खबर पठाई त्यसको चाहिँ जानकारी पाए कि पाएन भन्ने कुरा सुनिश्चितता गरेर टेलिफोनमा सम्बन्धित व्यक्ति वा संस्थाको प्रतिनिधिसँग विषयवस्तुबारे प्रत्यक्ष कुराकानी गरेर भनेपछि यी तिनटै कुराहरूबाट चाहिँ वन रक्षक वा वन कर्मचारीले चाहिँ आफ्ना कुराहरू चाहिँ पठाइरहेको हुन्छ। त्यसकारण माथिका सबै यसको सही जवाब हो। र हाम्रो कल्पवृक्ष पत्रिका चाहिँ कस्तो प्रकाशन हो भनेको थियो, यो वन तथा भू संरक्षण विभागद्वारा अर्थात् तत्कालीन वन विभागद्वारा प्रकाशन गरेको मासिक जानकारीमूलक पत्रिका हो भन्ने यसको सही जवाब रहेको छ। भने 5 नम्बरमा वन सम्बन्धी कस्ता कस्ता प्रचार प्रसारका कार्यक्रम सञ्चालन छन् भन्दाखेरि कमा रेडियो कार्यक्रम पनि छ, सडक नाटक पनि थियो र स्कुल शिक्षा कार्यक्रम पनि छ भने चाहिँ माथिका सबै चाहिँ यसको सही उत्तर हो। र प्रसारको कुन तरिका प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन भनेको थियो, यसमा जस्तो रेडियो एफएमबाट एकहोरो बोलिन्छ, टेलिभिजनबाट पनि त्यस्तै हुन्छ। यी दुईवटा चाहिँ क र खको चाहिँ सही एन्सर भएकोले घको चाहिँ यसको चाहिँ सही जवाब छ। र 7 नम्बरमा नेपालको विकट भौगोलिक अवस्थिति समेतलाई विचार गर्दा देखाएका मध्ये प्रसारका सबैभन्दा उपयुक्त माध्यम के हुनसक्छ भनेको थियो। यसमा क टेलिभिजनबाट प्रसारण, रेडियोबाट प्रसारण, सडक नाटक प्रदर्शनी, भिडियो प्रदर्शनी भनेको यसमा चाहिँ सबैभन्दा उपयुक्त भनेको चाहिँ हाम्रो कस्ट इफेक्टिभ र सबैले एकैचोटि गर्न सक्ने भनेको चाहिँ रेडियो प्रसारणबाट हो। यसरी मैले तपाईँहरूलाई प्रचार प्रसारसँग सम्बन्धित संक्षिप्त रूपमा चाहिँ यो कुराहरू राखेँ। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई यस सम्बन्धी जिज्ञासाहरू मेटाउन सहयोग गरेको छ भन्ने मैले आशा लिएको छु। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मलाई यसको विषयमा कमेन्ट र यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला भन्दै म बिदा भएँ। हस् त, धन्यवाद।